धार्मिक सम्मेलन तथा चैत्राष्टमी मेला 2081 चैत्र 20 गतेदेखि 2082 वैशाख 2 गतेसम्म हुने भएको छ। बागलुङमा चैते दशैंको अवसरमा धार्मिक सम्मेलन तथा चैत्राष्टमी मेला 2081 हुँदैछ। कालिका भगवती गुथी व्यवस्थापन समितिको आयोजनामा चैत्र 20 गतेदेखि 2082 वैशाख 2 गतेसम्म विभिन्न सांस्कृतिक तथा खेलकुद कार्यक्रमका साथ धार्मिक सम्मेलन तथा चैत्राष्टमी मेला सम्पन्न हुँदैछ। मेलाको अवसरमा विशेष गरी कालिका कप खुल्ला पालिका स्तरीय पुरुष तथा महिला भलिबल प्रतियोगिता हुने भएको छ। कालिका कप खुल्ला पालिका स्तरीय पुरुष भलिबल प्रतियोगिता चैत्र 20 गतेदेखि 25 गतेसम्म हुने समितिका अध्यक्ष कुमार खड्काले जानकारी दिए। पुरुष भलिबलको विजेतालाई नगद रु 2 लाख, ट्रफी, मेडल र प्रमाणपत्र दिनेछ। त्यसैगरी दोस्रो हुने टिमले नगद रु 1 लाख, ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गर्नेछ। त्यसैगरी सेमिफाइनल पुग्ने दुई समूहलाई नगद रु 25,000 सहित मेडल र प्रमाणपत्र तथा उत्कृष्ट खेलाडीलाई नगद रु 5,000, ट्रफी र प्रमाणपत्र व्यवस्था गर्ने भएको छ। कालिका कप खुल्ला पालिका स्तरीय महिला भलिबल प्रतियोगिता चैत 26 देखि 30 गतेसम्म सञ्चालन हुने मूल आयोजक समितिका भलिबल संयोजक अर्जुन खड्काले जानकारी दिए। प्रतियोगिताबाट विजेता हुने टोलीले नगद रु 80,000, ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गर्नेछन्। त्यसैगरी द्वितीय हुने टोलीले नगद रु 40,000, ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गर्नेछन्। त्यसैगरी सेमिफाइनलमा पुग्ने दुई समूहले नगद रु 10-10 हजार सहित मेडल र प्रमाणपत्र प्राप्त गर्ने भलिबल संयोजक अर्जुन खड्काले जानकारी दिए भने उक्त प्रतियोगिता बाल उद्यान बाङ्गेचौर खेल मैदानमा हुने पनि संयोजक खड्काले जानकारी दिए। कालिका कप खुल्ला पालिका स्तरीय पुरुष भलिबल सम्बन्धी थप जानकारी। खेल एनबिएको नियमअनुसार खेलाइने रहेको छ। खेलाडी सङ्ख्या 12 जना, एकजना टिम कोच र एकजना म्यानेजर सहित 14 जना हुनुपर्नेछ। खेलाडीहरूले खेल मैदानमा अनिवार्य जर्सी लगाउनु पर्नेछ। खुल्ला पालिका स्तरीय पुरुष भलिबलमा दुईजना पालिकाभन्दा बाहिरको खेलाडी समावेश गर्न पाइनेछ। दुईजनाभन्दा बढी समावेश गर्न पाइने छैन। टिम दर्ता फारम मिति 2081 12 21 गते 4 बजेसम्म आधिकारिक लेटर प्याडमा पठाउनु पर्ने हुन्छ। खेल भने 22 गते 7 बजेदेखि सञ्चालन हुनेछ। टिम दर्ता शुल्क नगद रु 5,000 रहेको छ र प्रतियोगितामा कुनै खेलाडीलाई उजुरी गर्नु परेमा खेल समाप्त भएपछि 30 मिनेटभित्रमा नगद रु 2,000 सहित लेटर प्याडमा निवेदन सहित खेलाडीको प्रमाण बुझाउनु पर्ने रहेको छ। त्यसैगरी खुल्ला पालिका स्तरीय महिला भलिबल सम्बन्धी जानकारीहरू। खेल एनबिएको नियमअनुसार खेलाइनेछ। खेलाडी सङ्ख्या 12 जना, एकजना टिम कोच र एकजना म्यानेजर सहित 14 जना हुनुपर्नेछ। खेलाडीहरूले खेल मैदानमा अनिवार्य जर्सी लगाउनु पर्ने हुन्छ। खुल्ला पालिका स्तरीय महिला भलिबलमा दुईजना पालिकाभन्दा बाहिरको खेलाडी समावेश गर्न पाइनेछ। दुईजनाभन्दा बढी समावेश गर्न पाइने छैन। टिम दर्ता फारम सहित मिति 2081 12 26 गते दिउँसो 4 बजेभित्र आधिकारिक लेटर प्याडमा पठाउनु पर्ने हुन्छ। खेल सञ्चालन भने 2081 12 महिना 27 गते 7 बजेदेखि हुनेछ। महिला टिम दर्ता शुल्क बाबत रु 3500 लाग्नेछ। खेलमा कुनै विवाद आएमा रेफ्री र आयोजकको निर्णय नै अन्तिम हुनेछ। अन्य जानकारीका लागि अर्जुन खड्का, भलिबल संयोजक, मूल आयोजक समिति, 9857621540। त्यसैगरी खेल संयोजक सन्दीप पन्त, 9849004868। त्यस्तै खेल सहसंयोजक अमित श्री, 9842846426। त्यसैगरी खुसी पुन, 9867628974। यस प्रतियोगितामा महिला तथा पुरुष भलिबल सँगसँगै छेलो प्रतियोगिता, दोहोरी गीत प्रतियोगिता, राष्ट्रिय कलाकारहरूको बेजोड प्रस्तुति रहनेछ भने भजनको पनि प्रस्तुति रहेको आयोजकले जनाएको छ।